गोर्खाल्यान्ड बेच्यो अनित थापाले भनेर। गोर्खाल्यान्ड थियो र बेच्नु? कसले ल्याइदिएको थियो? यसो भन्नुहोस् त, ल्याइदिएको थियो? लु भन्नुहोस्। तपाईँहरूले म गोर्खाल्यान्ड बेच्यो अनितले पत्याउनु भयो फेरि एकछिन। अब ल्याइदिएको थियो कसैले? अहिले जो जसले अनित थापालाई जाति विरोधी भन्छ उनीहरूले ल्याएको जिटिए चलाएको त। मैले त के डिमान्ड पनि गरेको छैन ठुलो, भएको कुरो शान्तिसँगले चलाउन भनेको पो त। योपालिको भोट चाहिँ अनित थापालाई ठुलो बनाउने भोट हो। म यहाँदेखि ठुलो हुँदैन, बुझ्नु भएन। मेरो पोलिटिकल गरेको यात्रामा मैले सबै कुरो भयो मेरो एचिभमेन्ट। हेर्नुहोस्, म जिटिएमा पहिला सभासद थिएँ, तपाईँहरूलाई याद छ। एक्जिक्युटिभ सभासद पनि भएँ, नोमिनेटेड भाइस चेयरम्यान पनि भएँ, नोमिनेटेड चेयरम्यान पनि भएँ, चिफ एक्जिक्युटिभ पनि। यहाँदेखि छैन अब पोस्टै मेरो, बुझ्नु भएन। यहाँदेखि पोस्टै छैन मेरो। पोलिटिकल करियरै भन्नु त म सक्सेसफुल भयो भन्दा हुन्छ मेरो लागि चाहिँ। हेर्नुहोस्, अब म यहाँभन्दा ठुलो हुँदैन अनि मलाई हुने इच्छा पनि छैन। भोलि मलाई फेरि चिफ एक्जिक्युटिभ हुनुपर्छ भन्ने पनि होइन। म चिफ एक्जिक्युटिभ हुन्छु भनेर मेरो यात्रा तय गरेको पनि होइन। मेरो योगले यहाँ पुऱ्याएको हो। नभए तपाईँले 2017मा यस्तो गाली खाने मान्छे यहाँ आएर भोट जित्नु भने अचम्म कुरा होइन? ल भन्नुहोस् त, तपाईँहरू सबले गाली गरेको मलाई यहाँ। गोर्खाल्यान्ड बेच्यो अनित थापाले भनेर। गोर्खाल्यान्ड थियो र बेच्नु? कसले ल्याइदिएको थियो? यसो भन्नुहोस् त, ल्याइदिएको थियो? लु भन्नुहोस्। तपाईँहरूले म गोर्खाल्यान्ड बेच्यो अनितले पत्याउनु भयो फेरि एकछिन। अब ल्याइदिएको थियो कसैले? अहिले जो जसले अनित थापालाई जाति विरोधी भन्छ उनीहरूले ल्याएको जिटिए चलाएको त। मैले त के डिमान्ड पनि गरेको छैन ठुलो, भएको कुरो शान्तिसँगले चलाउन भनेको पो त। उहाँहरूले ल्याइदिएको जिटिए, त्यसमा इलेक्सन लडेर जितेर चलाएको मैले। मैले त कसैलाई सताएर झमेला गरेर जुलुस गरेर शहीद बनाएर लिडर भएको होइन त। म त एउटा एडमिनिस्ट्रेसनमा पोलिटिकल पार्टी खोलेर इलेक्सन लडेर यो अवधामा पुगेको। अनि म यो अवधामा पुग्नु भनेको मिराकल्स हो। मैले 2017मा तपाईँ सोध्नुहोस् न, 99% मान्छेले मलाई गाली गर्थ्यो। त्यो मान्छेलाई बुझाएर भोट जितेर स्ट्यान्ड गरेको पो त मैले त। हेर्नुहोस्, अनि मैले मेरो लागि गरेको होइन, हाम्रो सोच हाम्रो विचारमा एकदमै मान्छेले हाबी गर्यो भनेर यो ठिक सिस्टममा ल्याउनुपर्छ। हामी बङ्गालभित्र बस्छौँ अनि बङ्गाल सरकारसँग मिलेर काम गर्ने चाहिँ हाम्रो आउने जेनेरेसनले भावीहरूले सुख पाउँछ, नानीहरूले सुख पाउँछ भनेर भनेको नि। अब भोट माग्नु पनि आउँदैन, धन्यवाद दिनु पनि आउँदैन, उस्तोलाई भोट हालेर चाहिँ लु भनेर त दुःख कसले खोजेको? हामी आफै खोजेको होइन, दुःख चाहिँ हामीले खोजेको हेर्नुहोस्। र आउने भोटमा चाहिँ तपाईँहरूले दुःख खोज्नुहुन्छ या सुख खोज्नु, तपाईँहरूले निर्णय लिनुपर्छ। अब तपाईँहरूले डिसाइड गर्नुपर्छ। र आउने भोट चाहिँ तपाईँहरूले पहिलादेखिको सुनादामा ब्लक कम हुनुपर्छ भन्ने एउटा ठुलो डिमान्ड छ। र ब्लक भएपछि फेरि ठुलो सुनादामा ब्लक हस्पिटल खोलिन्छ, त्यो डिमान्ड छ। सानो सानो बाटोघाटो धेरै बनाइसक्यो, अझै बनिन्छ। हेर्नुहोस्,